कुलमान घिसिङले राम्रो काम गरेकोलाई पनि नराम्रो काम भन्दै हिँड्ने यी चोर फटाहरूलाई के भन्नुहुन्छ तल कमेन्ट बक्समा आफै लेख्नुहोला। र यो देशको सबैभन्दा भ्रष्टाचारका नाइकेहरू चाहिँ एमाले र काङ्ग्रेस मादरचोतहरू नै हुन्। म त्यति भन्छु यो मुलालाई मुख छाड्नै भन्ने पर्ने भयो क्या, साले गोरुहरू गधाहरू। यो देशको सबैभन्दा ठुलो भाइरस र यो देशको सबैभन्दा धेरै भ्रष्टाचार गर्ने नेताहरू अथवा मन्त्रीहरू छन् भने यी एमाले र काङ्ग्रेसका सांसदहरू मात्रै हुन्, मादरचोत सांसदहरू। कुलमान घिसिङलाई होइन, एमालेको झोलेहरूले अथवा एमाले पार्टीका सांसद एमालेहरूले पेलेको एउटा भिडियो हेर्ने गाइस, विशेष गरी 70 करोडवाला होइन गोकुल बास्कोटा सुन्नुभएको नि होइन, त्यसले पेलिरहेको एउटा भिडियो हेऱ्यौँ। यहाँनिर एकदमै हावा चलिरहेछ, राम्रो नसुनिनु पनि सक्छ। सो हेरौँ है त गाइस।
पहिला हामी मजदुर माला त छँदै थियौँ, भ्याट चोर्ने त छँदै थियौँ, अब विद्युत चोर्ने पनि भयौँ।
स्टार्ट भयो गाइस भिडियो।
तपाईहरूले मागेको बिल तपाईहरूलाई प्रिमियम जोडेको बिल दिएको रहेछ, तर तपाईहरू अटेर गरेर नतिरी बस्नु भएको रहेछ।
सही हो, अटेर गरेर नतिरेको क्या यी।
लोड सेडिङ 15 घन्टा हुँदाखेरि उहाँले पाउने 9 घन्टा हो, तर उहाँले चलाउनु भएको छ कसैले 20 घन्टा, 22 घन्टा, 18 घन्टा, 15 घन्टा।
हाम्रो सरोकार भनेको बक्यौता कति छ, कहिलेसम्म आउँछ, कसले तिर्छ भन्ने मात्र हो।
अहिलेसम्म लास्टमा हेरौँ, लास्ट लास्ट होइन, गोकुल बास्कोटा 70 करोडका मालिकले के भन्छ सुनौँ है त।
मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, उद्योगकै भित्र हुन्छ र कति घन्टा काट्ने के गर्ने भन्ने हाम्रो मान्छे त्यहाँ जाँदैन।
त्यो चाहिँ
ट्रङ्क लाइनको चाहिँ त्यही हो। त्यो भएको हुनाले उहाँहरूले नै लोड सेडिङमा बस्ने नबस्ने, काट्ने, उद्योग चलाउने भन्ने कुरो उहाँहरूकै हातमा हुन्छ।
कुलमान घिसिङलाई यो देशको यार भगवान भन्छु यार, अँध्यारोलाई पनि होइन उज्यालो मुक्त नेपाल बनाउने त हाम्रै कुलमान घिसिङ हो नि त होइन।
तपाईहरूलाई 20 घन्टा पुग्नुभन्दा पहिले सूचना गर्नुहुन्थ्यो, तपाईँहरू 20 घन्टा पुर्याउन नदिनका निम्ति त्यो चुकुल झार्नुहुन्थ्यो, फेरि बिचमा उहाँहरूले नै 4 घन्टा कटो भन्नुहुन्थ्यो र तपाईँहरूले फेरि चुकुल उठाउनुहुन्थ्यो।
यो देशको छोरो, यो नेपालको छोरो, नेपाली आमाको
हामी निर्णय गरौँला नि त।
होइन होइन, निर्णय भन्दा पनि
एमडीले देखाएको बिल व्यवसायीले होइन भन्नुभयो, व्यवसायीले भनेको कुरा एमडीले होइन भन्नुभयो।
होइन,
ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझै यस सम्मानित समिति, उद्योगी व्यवसायी, नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयको लागि हार्दिक अनुरोध गर्दछु।
के हो यार, चलाएको बिल तिर्दिनँ भन्नु चाहिँ के हो यार, अचम्मै लाग्छ यार। त्यही माथि एमाले सरकार, काङ्ग्रेस सरकारले चाहिँ नतिरोस् टाइपको बोलिराख्ने क्या, के भन्ने भन्ने यी झोलेहरू, यी भ्रष्टाचारीका नाइकीहरू नै भन्छ यो एमाले काङ्ग्रेस चोरहरू चाहिँ।
धेरै सोचेर मात्रै यो विषयको फेरि उठान गर्नुपर्दथ्यो, किनभने यो विषय अदालत सरकारले पटक पटक निर्णय गरिसकेको, महालेखाले निर्देशन दिएको र
राप्रपाको नेता राजेन्द्र लिङ्गदेन बोल्दै हुनुहुन्छ, उहाँले चाहिँ कुलमान घिसिङलाई सपोर्ट गरेको देखिन्छ है गाइस। जस उहाँको सिद्धान्त मन पर्दैन, जस यो कामको लागि चाहिँ एकदमै राम्रो लाग्यो मलाई र सपोर्ट गर्नुपर्छ राम्रो मान्छेलाई, म त्यति चाहिँ भन्छु।
आयोग पनि भर्खरै बनेर आयोगले पनि आफ्नो धारणा दिइसकेको अवस्थामा अब हामीले फेरि यो लेखा समितिमा पनि, लेखा समितिको पनि अघिल्लो समितिले यसमा आफ्नो निर्देशन दिइसकेको अवस्थामा हामी यसमा पस्न उचित हुन्छ कि हुँदैन भन्ने कुरा नै विचार गरेर प्रवेश गर्नुपर्थ्यो, तर हामी प्रवेश गऱ्यौँ। जे होस्, धेरै विषयहरूमा हामीले जानकारी प्राप्त गऱ्यौँ। मेरो तर्फबाट संक्षिप्त के धारणा छ भने अहिले एउटा अवधारणा सार्वजनिक भइसकेको छ, यसलाई क्याटेगोराइज गरिएको छ यो इस्युलाई। एउटा जो अदालतमा विचाराधीन अवस्थाको छ त्यो अदालतबाट जे निर्णय आउँछ त्यही बमोजिम हुन्छ। बिचको अवधि सबै तहहरूले के देखाइराखेको छ भने यो व्यवसायीहरूले उपयोग गरेको समय हो र यसको पैसा लिनुपर्छ भन्ने भएको छ। र तेस्रो, जुन बेला लोड सेडिङ नै थिएन त्यस बेलाको चाहिँ यो अतिरिक्त शुल्क लिनुहुन्न भन्ने पनि सबैको एक प्रकारको धारणा बनिसकेको छ।
उपभोग गरेको चलाएको त लिनै पर्छ र तिर्नै पर्छ हौ, नछेरै हुँदैन क्या, नछेरै हुँदै हुँदैन।
योभन्दा छुट्टै खालको निर्णय गरेर धेरै बहस अथवा यो विषयलाई गिजोलेर जानुहुन्न भन्ने मेरो धारणा छ।
हामीले चाहिँ मरी मरी तिर्ने यार, यो मुलाहरू करोडौँ लाखौँ कमाउनेहरूले चाहिँ नतिर्ने
धन्यवाद।
35 अर्ब नाफा भयो भनेर डङ्का पिट्या पिटै छ।
भन्ने हुन्छ त। हेरौँ यी एमालेका सबैभन्दा ठुलो मोटो रकम खाने बास्कोटा 70 करोडका नाइके बुढो बोल्दैछ, यिनले के बोल्छ सुनौँ है त।
अब विवाद केमा आयो भने पैसा त उठेकै छैन भनेपछि कागजमा नाफा भयो, व्यवहारमा त्यो पैसा गइसक्यो। 35 अर्ब नाफा 15 अर्ब 40 करोड घटिसकेपछि 20 अर्बमा आयो होला। आउने पल्ट नाफा देखाएर कोही बिदा भयो भने यथार्थमा नाफा छैन भने त्यसको जवाफदेही त कसले बोक्छ?
यस्ता छन् हेर्नु त, बोली सुन्दै हुनुहुन्छ नि फटाको।
यस्तो काम किन हुन्छ? यो कामको निम्ति महालेखाले नउठेको बिल उसले त उठ्यो भनेर पेस गरे होला नि, अनि त तपाईँहरूले आम्दानी बाँध्नुभयो होइन त?
यो चोर के बोल्दैछ सुन्नुभयो नि।
त्यो एउटा कुरा त जटिलै रह्यो नि त।
यस्तो हो, यो अकाउन्टिङ सिस्टममा बिलिङ गरिसकेपछि।
मैले सुने अनुसार के हो भन्दाखेरि तिर्दै नतिरेको पनि थप्दै गएर नाफा देखाउनुको त कुनै तुक छैन।
यहाँ भिडियो सिद्धिसक्यो होइन गाइस। सो यति नै मात्रै मैले भिडियो कलेक्सन गरेको। हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म चाहिँ के भन्छु भने होइन, गोकुल बास्कोटा बाहेक सबै नेताहरूले प्राय प्राय सपोर्ट गरेको जस्तो देखिन्छ।
अथवा भनौँ एमाले र काङ्ग्रेसको सांसदहरू बाहेक सबैले कुलमान घिसिङलाई सपोर्ट गरेको छ हैन। एमाले र काङ्ग्रेसहरू चाहिँ व्यापारीको पोल्टामा परेको छन् र व्यापारीको पक्षमा बोल्दैछ। कुलमान घिसिङलाई मतलब डाउन गर्दै, कुलमान घिसिङलाई हटाउन खोज्दै, कुलमान घिसिङलाई पेल्दै, कुलमान घिसिङले राम्रो काम गरेकोलाई पनि नराम्रो काम भन्दै हिँड्ने यी चोर फटाहरूलाई के भन्नुहुन्छ तल कमेन्ट बक्समा आफै लेख्नुहोला। र यो देशको सबैभन्दा भ्रष्टाचारका नाइकेहरू चाहिँ एमाले र काङ्ग्रेस मादरचोदहरू नै हुन्। म त्यति भन्छु यो मुलालाई मुख छाड्नै भन्ने पर्ने भयो क्या, साले गोरुहरू गधाहरू। यो देशको सबैभन्दा ठुलो भाइरस र यो देशको सबैभन्दा धेरै भ्रष्टाचार गर्ने नेताहरू अथवा मन्त्रीहरू छन् भने यी एमाले र काङ्ग्रेसका सांसदहरू मात्रै हुन्, मादरचोद सांसदहरू। साला देश बेचुवा आमा बेचुवाहरू भन्छु म चाहिँ सिधै, त्यति मात्रै भन्छु, म धेरै बोल्दिनँ यार। कुलमान घिसिङ जस्तो मान्छेलाई विरोध गर्ने, नेपाल पुरै अन्धकारमा थियो त्यतिखेर उज्यालो नेपाल बनाउने को हो त? कुलमान घिसिङ। हामीले कहिल्यै बिर्सिँदैनौँ क्या, तिमीहरू जस्तो राष्ट्रघाती देश बेचुवा हैन, जग्गा बेचुवा, नेपालीलाई शरणार्थी बनाउने त्यस्तो हामी छैनौँ क्या, त्यस्तालाई हामी चिन्दैनौँ, त्यति मात्रै भन्छु भन्दै let's go bye guys. धेरै बोल्नुहुन्न यार, तनाव हुन्छ यिनीहरूको बोली सुन्दा, यिनीहरूको अनुहार देख्दाखेरि मासाले।